म आफ्नो संक्षिप्त भनाई राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै र आजको विषयमा केन्द्रीकृत भएर आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै म यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो कुशल सञ्चालकज्यूलाई मुरी धन्यवाद दिँदै यहाँ उपस्थित आजको यस कोर सभाका सभाध्यक्ष हाम्रो दिनेश पान्तवाज्यू हुनुहुन्छ, नगर अध्यक्ष, केन्द्रका साथीहरू, प्रदेश, जिल्ला र वडा र हाम्रो यहाँ रहनुभएका मिडियाकर्मीहरू अनि हाम्रा यहाँ प्रशासन अथवा हाम्रा सुरक्षाकर्मीहरू लगायत सम्पूर्णमा जय माटो जय देश। आज हामी धेरै पटक पहिला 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 पुराना नेताहरूले दुःख दिँदाखेरि 6 महिना 3 महिनामा यहाँ भानुचोकमा आउँथ्यौँ, तर अहिले नयाँ नेताहरू आएर नयाँ प्रधानमन्त्री आउँदा त यहाँ त दिनका दिन जस्तो चाहिँ उपस्थित भइरहेको अवस्था छ। त्यसकारणले आज हाम्रो उपस्थित के को लागि हो भन्दाखेरि हाम्रो बालेन्द्र सरकार, जो सम्माननीय बालेन्द्र सरकारज्यूले एउटा सम्मानित सदनबाट जुन आफ्नो वक्तव्य दिनुभएको छ, त्यो वक्तव्यले चाहिँ 3 करोड जनताको शिर निहुरेको छ। त्यो वक्तव्य के थियो भन्दा इन्डियाको जग्गा नेपालले मिचेको छ भनेर चाहिँ भन्नुभयो। आज मैले पनि यो राजनीतिक क्षेत्रमा र यो राजनीतिक दुनियाँमा 2046 साल बहुदलदेखि यता कुनै पनि नेताहरूले नेपालले चाहिँ इन्डियाको भूमि मिचेको छ भनेर कुनै प्राइम मिनिस्टरले बोलेको सुनिनँ है मैले चाहिँ। तर अहिले यो चाहिँ 83 सालको यो नयाँ घन्टी पार्टीबाट 182 सिट लिएर प्रधानमन्त्री भएको बालेन्द्र सरकार, जो बालेन्द्र सरकारज्यूले चाहिँ के भन्नुभयो भने सम्मानित सदनबाट म पनि प्रधानमन्त्री भएपछि पो थाहा पाएँ। के थाहा पायो भन्दा त नेपालले पो इन्डियाको भूमि मिचेको छ अरे। ल भन्नुहोस् है जनताहरू, अब त्यो भूमि साँच्चै इन्डियाले सुन्न बित्तिकै सुनि पनि सक्यो। अब त्यो भूमि दाबी गरेर माग्नु आयो भने के दिने हो, कहाँ दिने, कहाँको दिने हो? फेरि अर्को तमासा यहाँ छ, डोजर लाउँदैछ फेरि हामीलाई चाहिँ यहाँ फेरि जग्गा जनता, जग्गा सरकारको अरे, अनि जनता चाहिँ कसको? डोजर लाउँदैछ। भर्खरै पनि नोटिस दुई दुईपल्ट ठोकेर अहिले 11 को विष्णु चोकमा पनि जनताहरू डरले सुतिरहेको छैन, उठिरहेको छ 24 घन्टा। यो माथि 1 नम्बरमा पनि कृषि बजारदेखि माथि त्यहाँ मान्छे सुतेको छैन। अब यस्तो खालको बालेन्द्र सरकारले जुन आफ्नो गतिविधि देखाइरहँदा हामी जनताहरू चाहिँ के चुप लाएर बस्नुपर्ने? अब एउटा अचम्मको कुरा हेर्नुहोस् है, यता रवि लामिछाने पार्टीको अध्यक्ष, अनि उहाँले नियुक्ति गरेको, उहाँले पठाएको, उहाँको दलबाट घन्टीबाट पठाएको प्रधानमन्त्रीमा नियुक्ति बनाएर पठाएको बालेन्द्र शाह यता इन्डियाको भूमि त नेपालले मिचेको छ भन्दैछ। अर्को फेरि त्यो रवि लामिछाने अध्यक्ष चाहिँ उता इन्डिया, उता के अरे दिल्लीमा चाहिँ रातो कार्पेटमा स्वागत गर्दैछ, हो कि होइन? के हो त्यो प्रश्न म गर्न चाहन्छु यहाँबाट। यता बालेन्द्र सरकार उसको नेता के भन्ने त्यो नेता हो कि के हो, यता न उता नेता हो कि यता न उता, उसले चाहिँ यहाँनिर के भन्दैछ भन्दा इन्डियाको भूमि पनि नेपालले मिचेको छ भन्दैछ। अनि फेरि उसको अध्यक्ष रवि लामिछानेलाई चाहिँ रातो कार्पेटमा इन्डियाले स्वागत गरिरहेको छ, हो कि होइन? नाच्दै यो प्रश्न म यहाँबाट गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दा 3 करोड जनताहरू सचेत रहौ, यो सरकार सही छैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो आन्दोलन र विरोध जारी रहेको यहाँलाई जानकारी गराउँदै यस्तो खालको क्रियाकलाप गर्नुभयो भने तपाईँको सत्ताच्युत यो देशको जनताले एकै मिनटमा गर्ने घोषणा गर्न चाहन्छु म, हो कि होइन साथीहरू? त्यसो भएको कारणले गर्दाखेरि यस्ता खालका क्रियाकलापहरू नगर्नुहोला। हाम्रो संस्कृति पार्टीले सदन र रोडबाट खबरदारी गरिरहेको अवस्था छ। यो कुरा जानकारी गराउँदै आउने दिनमा सचिनु होला। तपाईँले बोलेका ती मरिदेत के अरे रोस्टमबाट बोलेका शब्दहरू क्षमा माग्दाखेरि क्षमा पाउने अवस्था छ भने क्षमा दिनु पर्यो।
होइन भने त देशद्रोहको मुद्दा लाएर चाहिँ जेल ठोक्नुपर्ने कुराहरू आउँछ, हो कि होइन? अरूलाई भए त देशद्रोह भन्दछौ। आफ्नो भूमि मिचे, इन्डियाको भूमि मिचे भनेपछि त यो त कसको प्रधानमन्त्रीको प्रश्न होइन? त्यसो भएको कारणले अब जनताहरू सचेत रहौँ, सबै जागो भन्दै हाम्रो आन्दोलन जारी रहेको यहाँलाई जानकारी गराउँदै सबै एक हौ। जय माटो, जय देश। Thank you so much.